दर्शक महानुभावहरू, यति बेला हामी सुकेधारामा छौँ र राज संस्था फर्काउने अभियानले आज बाइक र्याली निकालेको छ र सुकेधारामा यति बेला सयौंको सङ्ख्यामा राजावादी शक्तिका नेता कार्यकर्ताहरू बाइक र्यालीमा होमिएका छन्। हामी दृश्यमा देख्न सक्छौँ कि बाइकसहित नेपाली झन्डा बोकिएको छ, त्योसँगै राज संस्था फर्काउने आफ्ना किसिमका मागहरू राखिएको छ र विशेषतः पछिल्लो समय गणतन्त्रवादी नेताहरूले राजावादी शक्तिहरू कमजोर भइरहेको भनेर विश्लेषण गरिरहेका बेला राजावादी शक्तिहरूले जेठ 15लाई मुख्य टार्गेट गरेर आज सुकेधाराबाट यो बाइक र्यालीको सुरुवात गरेका छन् र बाइक र्याली मार्फत गणतन्त्रवादी नेताहरूलाई चेतावनी दिने राजावादी नेता कार्यकर्ताहरूको अभिव्यक्ति रहेको छ।
यो बाइक र्याली भनेको एउटा चाहिँ हामीले चाहिँ राज संस्थाको प्रतीकमा र हिन्दू राष्ट्रको प्रतीकमा र आम नेपाली जनताको प्रतीकमा चाहिँ हामीले बाइक र्याली चाहिँ शान्तिपूर्ण र्याली गर्न खोजेका हौँ।
आज हाम्रो मोटरसाइकल र्याली जाने एउटा कास्टिङ हो। अब हाम्रो आन्दोलन निरन्तर पर्सि ज्येष्ठ 15 गतेबाट हुनेछ। अब त्यसलाई चाहिँ शुभारम्भ गर्छ। आज चाहिँ हामीले मोटरसाइकल र्याली गरेका हौँ।
गणतन्त्रवादीहरूले पहिला पनि भन्थे यो देशमा त्यही केपी ओलीले चाहिँ बैलगाडा चढेर अमेरिका जानु र गणतन्त्र आउनु एउटै भन्थ्यो। अहिले पनि तिनीहरूले त्यही भनेका छन्। तर यो देशमा गणतन्त्र 100% जान्छ, राज संस्था आउँछ, हिन्दू राष्ट्र आउँछ। किनभने लगभग नेपालको 90% जनताले यो सडकमा नआए पनि आफ्नो मनबाट, आफ्नो आत्माबाट यो गणतन्त्रलाई फ्यालिसके।
राज संस्था हिन्दू राष्ट्र काम गर्नको लागि
अब यस बाइक र्यालीमा काठमाडौँ, भक्तपुर, ललितपुरका विभिन्न ठाउँहरूबाट साथीहरू आउने क्रम जारी छ।
12बाट दुई चारजना मान्छे म हाम्रो साथमा आएको छ 12बाट।
सबै साथीहरू जम्मा भइसके पछाडि हामी यस स्थानबाट रिङ रोडै रिङ रोड भएर बल्खुमा ब्रेक आजको 10,000 मोटरसाइकल र्याली सुरु हुँदैछ।
राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ। हिन्दूहरूलाई हाम्रो छ नि राष्ट्रियता रहन्छ।
म सबै साथीहरूलाई संयमता अपनाउनको लागि, एकले अर्कोलाई सहयोग गरिदिनुको लागि मैले फेरि आग्रह गरेँ।
हिन्दू राष्ट्र भएमा राष्ट्र रह्यो भने न त राष्ट्रियता रहँदैन। यो चोरहरूले देशलाई लुटेर खाइसक्यो। यिनीहरूले के भयो, प्रचण्ड ओली र देउवालाई पहिला फुलको माला दिने, बादमा चप्पलको माला दिने, तिनजनालाई।
अगाडि पुलिसको गाडी रहनेछ, त्यसपछि हाम्रो यो माइकको गाडी रहनेछ।
मधेसमा हुन्छ कवास चाकोमा राखिदिने, चाकोमा राख्यो भने यो तुरन्त सत्ता छोडिदिन्छ।
माइकको पछाडि
राजसंस्था स्थापना र हिन्दू राज्यको एजेन्डा सहित संयुक्त जनआन्दोलन समितिले हिजो मात्रै जेठ 15 को आन्दोलन घोषणा गरेको थियो र त्यस लगत्तै आजबाट राजावादी शक्तिहरूले सडक सङ्घर्ष सुरु गरेका छन् र आज सुकेधाराबाट सुरु भएर बल्खु पुग्ने यो बाइक र्यालीमा राजावादी शक्तिहरूले आज शान्तिपूर्ण आन्दोलन गर्ने भनेर भनेका छन् भने यदि सरकारले हस्तक्षेप गरेको खण्डमा प्रतिकारमा उत्रिने पनि बताइएको छ। विशेष गरी पछिल्लो समय राजावादी आन्दोलन तुइएको भनेर गणतन्त्रवादी नेताहरूले विश्लेषण गरिरहेको अवस्थामा राजावादी शक्तिहरू एक ठाउँमा एकीकृत भएका छन् र सडक सङ्घर्ष चर्काइरहेको अवस्था छ। जेठ 15 को आन्दोलनलाई भव्य बनाउनको लागि आजैबाट यो देखाइएको छ र सडकमा आज सयौंको सङ्ख्यामा बाइक र्यालीमा राजावादी नेता कार्यकर्ताहरूको उपस्थिति सुकेधारामा देखिन्छ। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहितका नेताहरू प्रहरीको कब्जामा छन्। उनीहरूको रिहाईको लागि पनि राजावादी शक्तिहरूले आह्वान गरिरहेका छन्। विशेषतः पछिल्लो समय चैत्र 15 को आन्दोलन पश्चात राजावादी आन्दोलन तितरबितर भएको भनेर विश्लेषण भइरहेको थियो।
होइन, त्यो आरोपमा कुनै सत्यता छैन। त्यो मलाई लाग्छ तपाईँहरूले देखिसक्नुभयो नि, त्यो उहाँहरूको आरोप मिथ्या हो, कपोलकल्पित हो र भ्रमित एउटा सिर्जना गर्ने कुरा हो भन्ने कुरो पुष्टि भइसकेको छ। अब नेपाली जनताको साथ, सहयोग र समर्थनबाट यो आन्दोलन अगाडि बढ्छ। अहिले नयाँ सिराबाट यो आन्दोलन अगाडि बढिसकेको छ र नयाँ एउटा राष्ट्रवादी प्रजातान्त्रिक ढङ्गबाट, यो शान्तिपूर्ण ढङ्गबाट आन्दोलन गर्ने र नेपाली जनताले खोजेको परिवर्तनलाई संस्थागत गर्ने दिशामा हामी अगाडि बढ्छौँ।
अब राष्ट्रिय गान गाउँदा गाउँदै स्टेजमै असुल ग्यास हान्या छ।
संयुक्त जनआन्दोलन।
अब दिनदहाडै गोली ताकी ताकिकन हान्या छन्। अब यसमा चाहिँ नि कस्तो भयो भने सरकारप्रति हाम्रो एउटा विपत्ति र छोड्न पर्ने हाम्रा आस्थाका बन्दीहरूलाई छोड्नु भएन, उहाँहरूले छोड्न पर्यो भन्ने हिसाबले हामी दबाब दिनको निम्ति आएको।
मैले फेरि आग्रह गरेँ सहभागी साथीहरू।
संयुक्त जनआन्दोलन समितिले आगामी जेठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको छ। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देश र जनतालाई मुक्त तुल्याउने र हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना र सुशासनको लक्ष्य हासिल गर्नको निमित्त जेठ 15 गतेबाट आन्दोलन सुरु हुँदैछ। त्यो आन्दोलनकै तयारीको सिलसिलामा आज यो हजारौँको सहभागितामा बाइक र्याली हुन लागेको। यसको मुख्य सन्देश भनेकै अब जेठ 15 गतेदेखि सुरु हुने आन्दोलनलाई सफल तुल्याउनको निमित्त आम जनतालाई जागरुक तुल्याउने, युवाहरूलाई जागरुक तुल्याउने नै यो चाहिँ बाइक र्यालीको मुख्य उद्देश्य। एकातिर सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र पक्षधर छन् भने अर्कोतर्फ सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रताको सनातन हिन्दू राष्ट्र, राष्ट्र संस्थासहितको प्रजातन्त्र र दुई तहको सरकार, यो दुई विचारमा देश अहिले दुई वैचारिक धारमा विभाजित भएको छ र हामी सशक्त जनप्रदर्शनको माध्यमबाट यो दुवै धारका बीचमा एकता कायम गरेर राजादेखि माओवादीसम्म सबै अटाउने प्रजातन्त्रको स्थापनाको निमित्त जनआन्दोलनको तयारी गरिराखेका छौँ र जेठ 15 गते हुने जनआन्दोलनमा लाखौँ जनताको सहभागिता हुनेछ र त्यसले स्पष्ट रूपमा हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापनाको निमित्त एउटा मार्ग प्रशस्त गर्छ भन्ने हामीलाई लागेको छ।
निर्मल निवासबाट अर्थात् राजाको सन्देश चाहिँ के छ?
अब राजाको सन्देश के छ मलाई थाहा छैन, जनताको सन्देश भने प्रष्ट छ। त्यो के हो भने अहिलेको भ्रष्ट शासन र भ्रष्ट व्यवस्थाबाट मुक्ति, हिन्दू राष्ट्र राष्ट्र संस्थाको पुनर्स्थापना।
यो हाम्रो विरोध सुरु भएको हो। हामीले शान्तिपूर्ण ढङ्गबाट हामी विरोध गर्दैछौँ, त्यसैको यो प्रारूप हो। हामी हाम्रो माग पुरा नहुन्जेल हामी अथाह गइरहन्छौँ, सुरु भइरहन्छ।
यो राष्ट्रिय झन्डा राष्ट्रको चाहिँ प्रतीक हो र हाम्रो यो राष्ट्रवादी साथीहरू चाहिँ अहिले तपाईँ के छ भन्नु होला भने यो गणतान्त्रिक व्यवस्थालाई नै तपाईँको चाहिँ अब फेर्नुपर्छ। नेपाली जनता र तपाईँको चाहिँ मुलुकको चाहिँ अवस्था बदल्नको लागि चाहिँ अब हामी यो व्यवस्था नै बदल्नुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ अहिले लागेको संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्र र सङ्घीयता खारेजी लगायतका र तपाईँको चाहिँ सुशासनको कायम र तपाईँको भ्रष्टाचारको चाहिँ अन्त्य गर्नको लागि चाहिँ यो आन्दोलन तपाईँको चाहिँ रहिरहनेछ।
पछिल्लो समय राजावादी शक्तिहरू गोलबद्ध भएका छन् र एक ठाउँमा उभिएर अब राजसंस्था र हिन्दू राज्य स्थापना गर्ने प्रण गरेका छन्। आजको यो बाइक र्यालीले पनि एउटा सन्देश दिएको छ कि पुनः राजावादी शक्तिहरू एक कित्तामा उभिन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।